बालेन शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत 108 निकायका 1500 भन्दा बढी पदाधिकारी हटाएपछि देशभर नयाँ नियुक्ति प्रक्रियाबारे गम्भीर बहस सुरु भएको छ। सरकारको दावी छ, यो कदम पुरानो राजनीतिक भागबण्डा अन्त्य गर्नका लागि हो। तर यही कदमले अर्को प्रश्न पनि जन्माएको छ, अबको नियुक्ति कतिको निष्पक्ष र प्रणालीगत हुन्छ? विशेष गरी विश्वविद्यालय, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र धितोपत्र बोर्ड जस्ता महत्त्वपूर्ण निकायहरूमा हुने नयाँ नियुक्ति सरकारको वास्तविक परीक्षा बन्ने देखिन्छ। यी संस्थाहरू केवल प्रशासनिक मात्र होइनन्, आर्थिक, प्राविधिक र नीतिगत दृष्टिले पनि अत्यन्त संवेदनशील मानिन्छन्। आलोचकहरूका अनुसार सरकारको कदम सुधारतर्फको सुरुवात जस्तो देखिए पनि व्यवहारमा पुरानै प्रवृत्ति दोहोरिने सङ्केतहरू देखिन थालेका छन्। पुराना दल हटाएर नयाँ शक्ति केन्द्र बनाउने प्रयास भइरहेको आरोपले बहसलाई थप चर्काएको छ। यदि नियुक्ति प्रक्रिया फेरि पनि सीमित पहुँच भएका व्यक्तिहरूमा केन्द्रित भयो भने यसले सिस्टम परिवर्तनको दावीलाई कमजोर बनाउनेछ। यसै सन्दर्भमा विश्लेषकहरूले नियुक्ति प्रक्रिया लोकसेवा आयोग जस्तै खुला, प्रतिस्पर्धात्मक र यसै सन्दर्भमा विश्लेषकहरूको नियुक्ति प्रक्रिया लोकसेवा आयोग जस्तै खुला, प्रतिस्पर्धात्मक र पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूका अनुसार पुराना भन्दा सक्षम र योग्य व्यक्ति ल्याउन नसके सुधारको अर्थ नै रहँदैन र यसले सरकारको विश्वसनीयतामा प्रत्यक्ष असर पार्छ। अन्ततः सरकारको सिस्टम बदल्ने नाराले अब व्यावहारिक परीक्षणको चरणमा प्रवेश गरेको छ। पुराना संरचना भत्काउनु एउटा पक्ष हो, तर त्यसको ठाउँमा विश्वासयोग्य, पारदर्शी र योग्यतामा आधारित नयाँ संरचना निर्माण गर्नु नै वास्तविक चुनौती हो। अब सबैको नजर एउटै कुरामा केन्द्रित छ, के नयाँ नियुक्तिहरूले साँच्चीकै नयाँ मापदण्ड स्थापित गर्छन् कि फेरि पुरानै शैलीलाई नयाँ आवरण दिइन्छ?